कैलाश गाउँपालिका वडा नम्बर 8मा रहेको जो चुनावमा एकजना बुवा छारै छारो धुलै धुलो भएर जो कोही एउटा भिडियो बनाउनु भएको थियो भने रोशन लामाज्यूलाई मैले भेटिसकेको छु। अब हामी यहाँ मनहरीबाट लगभग 2 घन्टा माथि जाँदैछौँ। यो भिडियो जति सक्दो मैले भनेको थिएँ बुवालाई म आउँदैछु, म आएर सहयोग गर्छु भनेको थिएँ। मैले 30,000 रुपियाँ सहयोग गर्छु भनेको थिएँ, त्योभन्दा नि बेसी गर्न चाहन्छु। म अहिले यतिखेर हेटौँडामा छु। त्यो बुवाको नाम भनिदिनु न।
नमस्कार, मेरो नाम चाहिँ रोशन लामा। जुन मैले फागुन 21 गते जुन हुन गएको एउटा चुनावको माहौलमा चाहिँ जुन मैले उहाँको धुलो मैलो भइरहेको अवस्थाको जुन भिडियो मैले टिकटकमा हालेको थिएँ, तर धेरैजना रुचाउनु भयो।
बुवाको नाम भनिदिनु न।
बुवाको नाम चाहिँ धनबहादुर थिङ। उहाँको उमेर चाहिँ 86 वर्ष।
त्यो कति नम्बर वडा हो?
उहाँको कैलाश गाउँपालिका वडा नम्बर 8।
ल अब हामी त्यहीँ जाउँला, रात पर्न लाग्यो।
एकदमै।
हिजो जान खोजेका थियौँ, पानी सानी पर्यो।
हजुर।
तपाईँले हाल्नुभएको त्यो भिडियो देखेर हामी रोएका थियौँ। हामी पनि बुढेसकाल भएपछि हामीलाई कसले खान देला, कसले सरसुसार गर्ला भन्ने हामीलाई चिन्ता पर्छ। हामीले नै बाउआमालाई माया गर्नु हो। बाउआमा भनेको जिन्दो भगवान् हो।
एकदमै।
भगवान्लाई हामीले जहिले पनि मान्यौँ भने कहिले पनि दुःख पाउँदैनौँ। तपाईँले त्यो हालेको भिडियोले आज धेरै सहयोग आउन खोजिरहेको छ बुवालाई। म सहयोग गर्न जाँदैछु, तपाईँहरू सबैले गरिदिनु होला। नमस्कार, thank you. ल जाउँ हामी अब हामी जाँदैछौँ है। ल सबैजनालाई नमस्कार। ल धेरैजना मान्छेहरू चाहिँ मलाई हेरेर बस्नु भएको छ क्या, मलाई चाहिँ कस्तो लाज लाग्यो बाबा।